तपाईँले आफ्नो यौन रोगसँग सम्बन्धित जिज्ञासा समस्याहरूलाई सम्प्रेषण गर्न चाहनुहुन्छ भने यो कार्यक्रमको लिङ्कमा गएर तपाईँले यौनका कुरा @gmail.com गएर आफ्नो समस्या जिज्ञासाहरू सम्प्रेषण गर्न सक्नुहुन्छ। त्यसबाट हामीले चाहिँ तपाईँहरूको समस्या जिज्ञासालाई समाधान गर्ने कोसिस गर्नेछौँ। अब फेरि पनि म एउटा समस्या लिन चाहन्छु। डाक्टर साहब मेरो नमस्कार छ भनेर भन्नुभएको छ। उहाँले आफू 28 वर्ष अविवाहित पुरुष र मेरो केटी साथीसँग धेरै शारीरिक सम्पर्क पनि भएको थियो, तर आजकल भएको छैन। र मेरो समस्या के हो भने मेरो यौनाङ्गको छालाभित्र अन्डर फोर स्किनमा कहिलेकाहीँ 1-2 महिनामा रातो रातो डट्सहरू हुने गर्दछ, खासै चिलाउँदैन तर केही असहज हुन्छ। मेरो यौनाङ्गमा सधैँ पानीले धुने गर्दछु, त्यही भएर होला त्यस्तो समस्या भएको। दिनमा पानीले धोएपछि अर्को दिन ठिक भइहाल्छ भनेर भन्नुभएको छ। उहाँले अलिकति घुमौरो पाराबाट लेख्नु भएको छ। साथै केटी साथीसँग शारीरिक सम्पर्क भएदेखि यो समस्या हुने सुरु भएको हो र केटी साथीको पनि यौनाङ्गको वरिपरि सानो सानो खटिरा बिमिरा जस्तो आउने चिलाउने गर्दथ्यो भनेर भन्छन्। के यो सामान्य समस्या हो? के यो सेक्सुअली ट्रान्समिटेड डिजिजमा पर्दछ? यसलाई निर्मूल पार्न के गर्नुपर्छ भनेर लेख्नु भएको छ। मैले सेकेन्ड ब्रेकपछि उठान गरेको थिएँ नि यौनसँग सम्बन्धित समस्या र विशेष गरी वयस्क पुरुषहरूको लागि भनेर, युवा पिँढीहरूको लागि भनेर भनेको थिएँ नि। यो किन भन्दाखेरि मैले यो प्रब्लम पढेरै भनेको हो, किनभने यस्ता कतिजनाहरूलाई चाहिँ नि सेक्स एजुकेसनको बारेमा थाहा हुँदैन र त्यो कारणले गर्दाखेरि कतिजनाले शारीरिक सम्बन्ध राख्ने प्रक्रिया, शारीरिक सम्बन्ध गर्दाखेरिको अवस्थामा गरिने सेनिटेसन मेन्टेन, अनि त्यसपछि पछि छुट्टिसकेपछि गर्नुपर्ने आफूले गर्नुपर्ने क्रियाकलापहरूको बारेमा कति ज्ञान हुँदैन र त्यो ज्ञानहरूलाई चाहिँ नि हामीले एकैचोटि नभनिकन विभिन्न माध्यमबाट विभिन्न तरिकाबाट चाहिँ नि यही कार्यक्रमको माध्यमबाट हामीले भनिरहेको हुन्छौँ। सरसफाइमा ध्यान देऊ, साबुन प्रयोग नगर, अनि त्यस पछाडि इमर्जेन्सी कन्ट्रासेप्टिभहरू धेरै प्रयोग नगर भनेर हामीले भन्ने भनेको त्यो युवा पिँढीको लागि हो। वयस्क पुरुषहरूको लागि त अथवा अर्धवयस्कहरूको त उनीहरू विवाहित भइसकेका हुन्छ, उनीहरूले फ्यामिली प्लानिङको मेथडहरू मेन्टेन भइरहेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि मैले यो भन्न खोजेको हो, अन्यथा नपरोस्। अब यसमा चाहिँ के छ भने नि उहाँले अब यो के भएको हो भनेर भन्नुभएको छ र उहाँको एउटा हिस्ट्री के छ भने उहाँले केटी साथीसँग सम्बन्ध राखे पछाडि यो समस्या आएको भनिसके पछाडि मेबी उहाँको केटी साथीमा कुनै इन्फेक्सन हुन सक्दछ। अब त्यो इन्फेक्सन सब सिधै गएर चाहिँ यौन रोगै भन्ने पनि नहुन सक्दछ। अब उहाँको यौनाङ्गमा कुनै बिमिराहरू आएको, जस्तै भनौँ न कर्पस स्पोजियम, यो एउटा कन्टाजियम भन्ने एउटा डिजिज हुन्छ, जुन चाहिँ नि महिला मित्रहरूले योनि वरिपरि भएको रौँहरू काट्दाखेरिको अवस्थामा त्यो काटिसके पछाडि केही समयपछि त्यसमा एलर्जी भयो भने त्यो खटिरा आउँदछ र त्यो खटिराको अवस्थालाई चाहिँ नि त्यस्तो रोग भनिन्छ। त्यो चाहिँ त्यस्तो बेलामा फेरि तपाईँको पुरुष मित्रले असुरक्षित यौन सम्पर्क गर्नुभयो भने त्यो खटिरा सर्न सक्दछ, जसलाई हामीले अब कन्ट्याक्ट डर्माटाइटिस भनेर भन्न पनि सक्दछौँ। अब त्यो कन्डिसन पनि हुनसक्दछ। अर्को कुरा भनेको यो कार्यको सुरुवातको अवस्था हामीले पिपिएनको कुरा गरेका थियौँ, पेरिली प्यापिनोडियल, त्यो पनि हुनसक्दछ। यो भाइरल इन्फेक्सन सर्ने माध्यम भनेकै शारीरिक सम्पर्कबाट नै हो। र तपाईँले भन्नुभयो अनुसार पानीले सफा गरेपछि केही दिन ठिक हुन्छ र फेरि बल्झिन्छ भन्नुभएको छ। त्यस कारणले मैले जानेअनुसार, मैले बुझेअनुसार, मैले इन प्र्याक्टिसमा देखेअनुसार चाहिँ नि यस्तो काइन्ड अफ भाइरल इन्फेक्सनै हो जस्तो चाहिँ मैले देख्छु। अब यो सँगसँगै उहाँले के उल्लेख गर्नुभएको छ भने उहाँको केटी साथीमा चाहिँ नि चिलाउने, यौनाङ्ग चिलाउने समस्या पनि थियो भनेर भन्नुभएको छ। त्यस कारणले यदि चिलाउने समस्या थियो भने उहाँलाई अब फङ्गस ग्रोथहरू पनि भएको छ कि होइन, त्यो कुराहरू चाहिँ नि अब प्रत्यक्ष रूपमा नहेरिकन हामीले यसै भन्न सक्दैनौँ। त्यस कारणले मैले भनिहालेँ कन्ट्याक्ट डर्माटाइटिसको कुराहरू आउँछ, अनि त्यसपछि फङ्गल इन्फेक्सनको कुराहरू आउँछ, पिपिएनको कुराहरू आउँछ, यो समस्या हुन सक्दछ। अब त्यसको लागि चाहिँ तपाईँले एकचोटि आएर यो रङ्गको जाँच गराउनु पऱ्यो सबभन्दा पहिले। र त्यो सँगसँगै अब तपाईँको डर लागिरहेछ नि त, अब मान्छेलाई कुनै पनि कुरामा त्यसमा इन्भल्भ भएपछि मात्र डर हुन्छ। जस्तै भनौँ न तपाईँ बाइक चलाइरहनु भएको छ, कोही मान्छे अरू लड्यो है त्योमा कस चलाउनु नजानेको, किन आत्तिएको होला लडिसक्यो भनेर भन्छौँ नि, तर आफू लड्यो भने त्यसपछि थाहा हुन्छ ओहो आत्तिनु, अनि त्यति बेला आत्तिन्छ। त्यसै गरिकन जब मान्छेलाई भनौँ न अब सम्बन्ध राखिरहेको छैन, ठिकै छ नि त म फ्रेस छु भन्ने हुन्छ, तर जब सम्बन्ध राखिसक्यो, असुरक्षित यौन सम्पर्क राखिरहेको छ भने अब उसको मनमा त्यो वीर्यस्खलन भइसके पछाडि अब उसको मनमा डर पैदा हुन्छ। वीर्यस्खलन नहुनुन्जेलसम्म चाहिँ उसको यौन आवेग भइरहेको हुन्छ, उसलाई मतलब हुँदैन त्यहाँ यौन रोग सरे कि सरेन, केटी साथी कस्तो टाइपको हो, ऊ अर्कोसँग गएको थियो कि थिएन, अथवा केटा साथी कस्तो हो अर्कोसँग थियो कि छैन भन्ने कुरो हुँदैन। तर जब वीर्यस्खलन भयो अथवा महिलाहरूको हकमा चाहिँ डिस्चार्ज भयो, त्यसपछि उसको मनमा डाउट पैदा हुन्छ, ओहो मैले सम्बन्ध राखेको व्यक्ति त राम्रो क्याटेगोरीको हो कि होइन, भोलि उसले चाहिँ नि मेरो एब्सेन्स अरूसँग सम्बन्ध राखेको छ कि, उसबाट यौन रोग सरेर आएको छ कि अथवा यसैमा यौन रोग छ कि, अब म के गर्ने, यौन रोग सर्यो कि भन्दै गर्दाको अवस्थामा चाहिँ उसले त्यो टेस्ट गरेन भने उसको दिमागमा के पर्दछ भने एक प्रकारको साइकोलोजिकल इफेक्ट पर्न सक्दछ, जसको कारणले गर्दा भेनोफोबिया भन्छौँ हामी। भेनोफोबिया भनेको चाहिँ कतै पनि हुँदैन, जहाँ गए पनि यहाँ यौन रोग छ कि भन्ने सोचाइ आउँछ। त्यस कारणले गर्दाखेरि जुन तपाईँले भन्नुभएको छ नि सेक्सुअल ट्रान्समिटेड डिजिजमा पर्छ कि भन्ने तपाईँलाई डाउट लाग्नुको मतलब तपाईँलाई डर लागिरहेछ कि एसटिडिज भयो कि भन्ने कुरा। त्यस कारणले यसको लागि चाहिँ तपाईँले एकचोटि के गर्नु पऱ्यो भने तपाईँको ब्लडमा त्यस्तो खराबी छ कि छैन भनेर सामान्य जाँच गर्नुहोस्। हामीले सबैभन्दा पहिले हेर्ने भनेको VDRL, TPHA, hepatitis B, hepatitis C र HIV 1 and 2। VDRL किन गरिन्छ? यो भेनरल डिजिज रिसर्च ल्याब हो, यसको फुल फर्म भनेको यसले चाहिँ नि कुनै यौन रोगहरू चाहिँ नि छ कि छैन भनेर एउटा सङ्केत गर्दछ। TPHA भनेको ट्रिपोनिमा प्यालिडम हेमाग्लुटिन टेस्ट, यसले चाहिँ नि भिरङ्गी रोग छ कि छैन भन्ने थाहा हुन्छ। अब भिरङ्गी रोगमा पनि ठाउँ ठाउँमा यदाकदा खटिराहरू देखा पर्न सक्दछन्, त्यस कारणले त्यो कुरा एक्सक्लुड गर्नलाई TPHA test गर्न सक्नुहुन्छ। हेपाटाइटिस बी, हेपाटाइटिस सी तपाईँलाई थाहा भएकै कुरा हो, यस एक प्रकारको भाइरल इन्फेक्सन हो जुन चाहिँ नि विशेष गरी त्यसले चाहिँ नि आक्रमण लिभरमा गर्दछ, त्यस कारण त्यो छ कि छैन त्यो हेर्नु पऱ्यो। त्यसै गरिकन HIV त मैले भनिरहनु पर्दैन, ह्युमन इम्युनो भाइरस त्यो चाहिँ टेस्ट गर्न सकिन्छ। त्यसबाट तपाईँलाई केही नभए अब त्यसमा सबै नेगेटिभ आयो भने तपाईँ ढुक्क हुनुहुन्छ, मलाई केही पनि भएको छैन भन्ने हुन्छ। त्यस कारणले त्योचोटि गर्नु होला। अब निर्मूल पार्न के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नि कुन क्याटेगोरीबाट आयो, भाइरसबाट आएको कि फङ्गसबाट भएको हो कि अथवा ब्याक्टेरियल इन्फेक्सन भएको हो कि अथवा के अरे यो भिरङ्गी रोगै लागेको हो कि भन्ने कुरो त्यो थाहा नपाइकन यही गरी निर्मूल पार्न सकिन्छ भन्ने कुरातिर चाहिँ नि कन्फर्म गर्न सकिँदैन, त्यो चाहिँ टेस्ट गरेपछि मात्र थाहा हुन्छ। र अर्को कुरा, तपाईँले पानीले धुँदाखेरि सफा हुन्छ, निको हुन्छ भन्नुभएको छ भने सरसफाइमा ध्यान दिनुहोस् र यौनाङ्गमा चाहिँ नि साबुन कदापि नलाइदिनु होला। अरू शरीरमा लगाउँदाखेरि यौनाङ्गमा गाँज आएर यौनाङ्गको टुप्पोमा टाँसिन्छ, it's okay, let it be, पखालिदिनुहोस्। तर छाला खोलेर नै यौनाङ्गमा साबुन लाउँदै हुनुहुन्छ भने त्यो तपाईँले गल्ती गर्दै हुनुहुन्छ, त्यो चाहिँ नि हटाउनु पर्यो। र अब बाँकी सल्लाहको लागि तपाईँले नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरकोमा आएर आफ्नो त्यो खटिरा कहाँ कस्तो अवस्थामा छ त्यो हेरेर चाहिँ नि जचाउनु होला, अनि त्यसपछि उपचार गर्नुहोस्, पक्कै पनि निको हुन्छ। र बाँकी भनेको तपाईँको यौन साथीलाई पनि केही समस्या छ भने तपाईँलाई भएको अनुसारले उहाँलाई पनि उपचार गर्न सकिन्छ।